मेरो गेस्टहरूलाई चाहिँ आज विवाहमै लिएर जाँदैछु। अब केही सिप नलागेपछि त केही त अपनाउनु पर्यो नि त, होइन? सो अहिले भने चाहिँ म सबैलाई लिएर आमा घर जाँदैछु र यहाँ गएर चाहिँ म आमालाई अलिअलि म तयारी गरिदिँदै थिएँ। हाम्रो आमा फेरि यहाँ हेर्नुहोस् न, आमा यस्तो राम्री देखिराख्नु भएको छ, चस्माहरू लगाएर रेडी भइसक्नु भइसकेको छ है। अनि अब भने चाहिँ हामी सबैजना घरबाट हिँडिसकेका छौँ है। हाम्रो त अब बस्ती एरियामा हुर्केको है छोरीहरू हामीहरू हिँड्नु त एकदमै सकिहालिन्छ, तर हाम्रो यहाँ दिदीलाई चाहिँ, हाम्रो पाहुनालाई एकदमै गाह्रो भइरहेको थियो। र एनिवेज, तर पनि हामीसँग हिँड्दै जानुहुँदैछ र जम्मा हामी यहाँनिर 9 जना छ आज है। अन्त सबैजना भेला भएर हामी रमाइलो गर्दै बात गर्दै हामी जाँदै थियौँ। विवाह घर चाहिँ मेरो घरबाट कति टाढो छ त भन्दाखेरि चाहिँ आधा घन्टा चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ। र उहाँ दिदी चाहिँ बिचरा हिँड्ने बानी नभई नभई पनि हिँड्नु हुँदैछ है। सायद उहाँको खुट्टा पनि दुख्छ होला भरै है। एनिवेज, अन्त अहिले चाहिँ हामी पुगिसकेका थियौँ है। अनि एन्ट्री गर्दै थियौँ। एकदमै राम्रो डेकोरेटहरू गर्नुभएको रहेछ। बाहिरबाटै हेर्दाखेरि मलाई एकदमै मन पर्यो भनौँ न है, अनि राम्रो लाग्यो। सो अहिले भने चाहिँ हाम्रो एन्ट्री हुँदै थियो है। अनि यहाँनिर चाहिँ मैले अचानक मेरो भ्युवर्सहरूलाई पनि भेटेँ है। अन्त यहाँनिर अब सबैजनासँग बातचित भयो। अन्त अहिले भने चाहिँ हामी यहाँनिर चियाहरू खानुको लागि बसिसकेका थियौँ र हाम्रो चाहिँ यहाँनिर टेबलमा चियाहरू चाहिँ आउन लागेको थियो है। अन्त सबैजना बात गर्दै एकअर्कामा बसिरहेका थियौँ। र अहिले भने चाहिँ हाम्रो चाहिँ सेलरोटी र खाब्जियो अन्त चिया आइसकेको थियो र हामी सबैले खाब्जियो चियाहरू लियौँ, तर मैले चाहिँ चिया मात्रै लिएँ है। अनि अहिले भने चाहिँ यहाँनिर बेहुला बेहुली चाहिँ आफ्नो मण्डपमा बस्नुको लागि चाहिँ यहाँनिर रिबन काट्ने कार्यक्रमहरू चलिरहेको थियो। र फाइनली आजको बेहुला बेहुली चाहिँ उहाँहरू चाहिँ आफ्नो स्थानमा प्रवेश गरिसक्नु भइसकेको थियो र म चाहिँ अलिक टाढैबाट भिडियो लिइरहेको थिएँ। र अब चाहिँ हामी एकछिन बाहिर जाउँ न त भनेर बाहिरको हावा खानुको लागि। र अहिले भने चाहिँ हामी यहाँनिर लाइनमा बसिसकेका थियौँ हाम्रो गिफ्टहरू दिनुको लागि। सो गाइज, अबको उताको भिडियो चाहिँ अर्को भिडियोमा हेरौँ है। Bye bye.